नमस्कार, म मदन खाती अनि यो समय हो तथ्य विश्लेषणको। आदरणीय दर्शकवृन्द, आजको तथ्य विश्लेषणमा पनि हामीले तीनवटा महत्त्वपूर्ण विषयवस्तुलाई उठान गर्नेछौँ र त्यसको साथसाथमा एउटा फलोअप स्टोरी पनि यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। आजको पहिलो विषयवस्तु शहीद पार्कको सन्दर्भमा रहेको छ र भर्खर मात्र हामीले शहीद दिवस, सरकारले शहीद दिवस पनि मनाएको छ। यद्यपि आजको दिनमा पनि शहीदहरूको स्मृतिमा निर्माण गरिने भने पार्कको सन्दर्भमा जुन अस्तव्यस्तता देखिएको छ त्यो विषय आजको पहिलो विषयवस्तु रहनेछ। त्यस्तै गरी आजको दोस्रो विषयवस्तुको रूपमा हामीले मेलम्ची खानेपानी आयोजनालाई समेटेका छौँ र मेलम्ची खानेपानी आयोजना जो राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पनि रहेको छ, तर त्यही खानेपानी आयोजना दशकौँ भइसकेको छ, आजको दिनसम्म पनि त्यसको निर्माण सम्पन्न हुन सकिराखेको छैन र त्यसको पछिल्लो अवस्था के छ त्यो समेटेर एउटा विश्लेषणात्मक रिपोर्ट आजको कार्यक्रममा हामीले प्रस्तुत गर्नेछौँ। त्यस्तै गरी आजको तेस्रो विषयवस्तु गाँजाको सन्दर्भमा रहनेछ। यहाँहरू सम्पूर्णलाई जानकारी नै छ, गाँजाको विषय यति बेला संसदमा पनि बहसको विषय बनिराखेको छ र त्यसलाई वैधानिकता दिँदै गर्दाखेरि हामीले ध्यान पुर्याउनु पर्ने विषयवस्तुहरू के छन् भन्ने समेटेर तयार पारिएको सामग्री आजको तेस्रो विषयवस्तुको रूपमा रहनेछ भने आजको अन्तिम विषयवस्तुको रूपमा यहाँहरूलाई हामीले एउटा फलोअप सामग्री प्रस्तुत गर्नेछौँ एनसेलको सन्दर्भमा। र आज मुख्य गरी त चारवटा विषयवस्तु, तीनवटा मुख्य खबरहरू यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ भने एउटा फलोअप खबर यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, अब पहिलो विषयवस्तुतर्फ यहाँहरूको ध्यान आकृष्ट गर्न चाहन्छु। आजको पहिलो विषयवस्तु शहीद पार्कको सन्दर्भमा रहेको छ। हामी शहीद पार्कमै पुगेर त्यहाँ भइराखेको पछिल्लो विकासक्रमको सन्दर्भलाई समेटेर तयार पारिएको यो विश्लेषणात्मक रिपोर्ट अबको क्रममा।
गोकर्णेश्वर नगरपालिका स्थित एगेडोल सामुदायिक वनको 650 रोपनी जग्गामा निर्माण भइरहेको राष्ट्रिय शहीद तथा निजामती पार्क अलपत्र परेको छ। 2068 सालदेखि निर्माण थालिएको उक्त पार्क समयमै सम्पन्न नगरिँदा सरकारले मनाइरहेको शहीद सप्ताहकै खिल्ली उडेको छ। विभिन्न राजनीतिक घटनामा शहीद बनेकाहरूको सम्झनामा उक्त पार्क निर्माण गर्न थालिएको हो। निर्माण लागत 47 करोड रुपैयाँ रहेको उक्त पार्कको उपलब्धि बालुवामा पानी हाले सरह देखिन्छ। तत्कालीन शान्ति तथा पुनर्निर्माण मन्त्रालयले उक्त आयोजनाको अवधारणा अघि सारेको थियो। शहीदका सम्झनामा सङ्ग्रहालय, पिरामिड, मूर्तिस्थल, पिकनिक क्षेत्र, शान्ति स्तूपा, चैत्य, सार्वजनिक शौचालय, बगैँचा, पैदल मार्ग लगायत निर्माण गर्ने योजना कागजमै सीमित छ। देश सङ्घीय संरचनामा रूपान्तरण भएसँगै शान्ति तथा पुनर्निर्माण मन्त्रालय पनि खारेज भयो। आयोजनाले गति लिन नसकेको अवस्थामा मन्त्रालयको खारेजीले शहीद पार्क झनै अन्यलमा पर्यो। हाल उक्त आयोजना सहरी विकास मन्त्रालय अन्तर्गत छ। सहरी विकास मन्त्रालयले पनि उक्त आयोजनालाई गति दिन भने सकेको छैन। सहरी विकास मन्त्रालयमा यसअघि मन्त्री रहेका मोहम्मद इस्तियाक राईले आयोजनाको विकासका लागि सक्रियता देखाएका थिए। उनले राष्ट्रिय शहीद तथा निजामती पार्कका अध्यक्ष रहेका सुदर्शन सिग्देललाई बर्खास्ती समेत गरेका थिए। पार्कको मर्यादा विपरीत काम गरेको भन्दै मन्त्री राईले अध्यक्ष सिग्देललाई हटाएका हुन्। तर सिग्देल भने अझै आफूलाई पदमुक्त गराएको पत्र नआएको भन्दै निरन्तर काममा जाने गरेका छन्।
सरकारले तपाईँलाई जुन गरेर मलाई आजसम्म पत्र दिएको छैन। जबसम्म तपाईँ हटेको छ भनेर पत्र जबसम्म आउँदैन, म हट्यो भनेर कसैले भनेर भन्ने म त्यो पक्षमा छैन, नम्बर एक। नम्बर दुई, विकास समिति भनेको छ हामीलाई, हामी विकास समिति नै होइन। यो वन ऐनको कार्ययोजना स्वीकृत भएर गुरुजनाको सङ्गठन सम्मेलनबाट हामी आएका छौँ र अहिले सामुदायिक वनको कार्ययोजनाबाट व्यवस्थापन समिति जन्मिएको छ। त्यो व्यवस्थापन समितिको वन ऐन अन्तर्गत म स्थापित छु। म अरूकोले मलाई चिन्दैन र मैले अरूलाई पनि चिन्दिनँ। म अहिले सामुदायिक वनको अध्यक्ष हुँ, सामुदायिक वनले पार्क व्यवस्थापन गरेको छ। त्यसो हुनाले म आफ्नो हिसाबले म आफ्नो वन ऐन अन्तर्गत व्यवस्थापन भएर यो चाहिँ सबै स्टेक होल्डरको बिचमा काम गरेको छु।
सङ्ग्रहालयको नाममा बनेको भवन जीर्ण भइसकेको छ। बगैँचाको नाममा फूल, बोट बिरुवा केही पनि रोपिएको छैन। भ्यू टावरको नाममा केही फलाम ठडाइएको छ। निर्धारित लक्ष्यले 6 वर्ष पार गरिसक्दा पनि किन निर्माण भएन त पार्क? दोस्रो कार्यकाल अध्यक्ष बनेका उनै सिग्देल भन्छन्, निर्माण व्यवसायको व्यवस्था, भूकम्प, नाकाबन्दी र मन्त्रालयको हेरफेरले काम गर्न सकिएन।
नाकाबन्दीले समस्या बनायो, त्यो एक वर्ष जति त्यसले हामीलाई ह्याङओभर बनायो। तेस्रो भनेको यो भूकम्पले पनि हामीलाई 6 महिना धक्का पार्यो। र चौथो भनेको चाहिँ चौथो भन्ने एउटा बहाना हो। निर्माण व्यवसाय नै एक नम्बरमा आउँछ, तैपनि निर्माण व्यवसायको ठुलो हात छ यसमा, किनभने उसलाई दिएको टिआर अनुसारको 15 महिना सक्नुपर्ने कुरा हो। हामीले त अझ 15 महिना सकेर हामीलाई हस्तान्तरण गर भने होइन, यसलाई 72मा सक्ने भनेर शान्ति मन्त्रालयले भन्यो, हामीले त्यसलाई हुन्छ भन्यो, 72मा सकेर हस्तान्तरण गर्ने कुरा थियो। अब त्यो गर्न सफल भएन र नभएपछि मैले आफैले एउटा चाहिँ गम्भीरतापूर्वक यहाँको सरकार राख्ने स्टेक होल्डरसँगै मिलेर अनि यसलाई फेरि कार्ययोजना पुनः गरेर कार्यविधि नै बनायौँ कि 2 वर्षमा 3 वर्षमा सिद्ध्याउने भनेर कार्ययोजना बनायो। त्यो भन्दा बिचमा शान्ति मन्त्रालय नै खारिज भयो।
तर सिग्देलको भनाई स्थानीयहरू पत्याउने पक्षमा छैनन्। स्थानीयहरूले उनलाई अवैधानिक अध्यक्ष रहेको आरोप समेत लगाउँदै आएका छन्। हाल उनले पार्कबाट आफूखुसी प्रवेश शुल्क उठाउँदै आएका छन्। व्यवस्थापकीय कमजोरीले शहीद पार्कमा अन्यलता बढेको स्थानीय बताउँछन्।
व्यवस्थापन कमिटी र व्यवस्थापन कमिटीले राम्रोसँग व्यवस्थापन गर्न नसकेको या राज्यले चाहिँ त्यसमा ध्यान नदिएको दुईटै कारण हुनसक्छ र यो गर्दा गर्दै र बनाउँदा बनाउँदै पनि हुनुमा चाहिँ फेरि अर्को पनि कारण हुनसक्छ। त्यो चाहिँ आर्थिकको पनि कारणहरू आउन सक्छ। त्यो चाहिँ अब हामीले त्यति जानकारी पाएअनुसार उपभोक्ता त्यहाँको व्यवस्थापन कमिटीसँग पनि अलिकति रिजर्भेसन चाहिँ ठेकेदार कम्पनीसँग रिजर्भेसन भएको भन्ने कुरा आएको छ।
पार्क निर्माणको लागि चारवटा कम्पनीले जिम्मा पाएका थिए। ठेकेदार र अध्यक्ष सिग्देलबीच द्वन्द्व बढ्दा पनि शहीद पार्क निर्माण हुन नसकेको हो। ठेक्का लिएर शहीद पार्क अलपत्र पार्ने कम्पनीहरू डाँफे गौरी पर्वत सुनौला खिम्ती जेबी, बोखिम कन्स्ट्रक्सन शान्ति निर्माण सेवा, सूर्य आब जनपथ जेबी काठमाडौँ, चक्रेश्वरी सूर्य जीवन जेबी। 2068 सालमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले शहीद सङ्ग्रहालयको शिलान्यास गरेका थिए। हरेक माघ 16मा शहीदको सम्झना गरिन्छ, तर शहीदकै लागि भनेर निर्माण गर्न लागि पार्कको अवस्था भने दयनीय देखिन्छ।
दर्शकवृन्द, यहाँहरूलाई हामीले शहीदहरूको सन्दर्भलाई समेटेर जुन शहीद पार्क, शहीदहरूको सम्मानमा निर्माण गरिएको पार्कको सन्दर्भमा जुन रिपोर्ट प्रस्तुत गर्यौँ, अब यहाँहरू आफै मूल्याङ्कन गर्नुहोस्। जसरी निर्माण भइराखेको छ, जुन प्रक्रिया अनुसार निर्माण भइराखेको छ र जुन अस्तव्यस्तता आजको दिनमा देखिराखेको छ, कि यसले शहीदहरूप्रति साँच्चीकै सम्मान अभिव्यक्त भइराखेको छ त? र अब यहाँहरूलाई हामी आजको दोस्रो विषयवस्तुतर्फ यहाँहरूको ध्यान आकृष्ट गर्न चाहन्छौँ। आजको दोस्रो विषयवस्तु मेलम्ची खानेपानी आयोजनासँग सन्दर्भित छ। मेलम्ची खानेपानी आयोजना दशकौंदेखिको नेपाली जनताको नभएर काठमाडौँका अथवा राजधानीका जनताहरूको एउटा आकांक्षा, इच्छा रहेको छ, तर अहिलेसम्म पनि उक्त आयोजना सम्पन्न हुन सकिराखेको छैन। खास गरी के भइराखेको छ आजको दिनमा, यसै विषयलाई समेटेर तयार पारिएको यो विश्लेषणात्मक रिपोर्ट अबको क्रममा।
मेलम्ची खानेपानी आयोजना काठमाडौँका निम्ति आवश्यक छ भन्ने कुरा चलेको दशकौं बितिसक्यो। विक्रम सम्वत 2048 सालमा पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले काठमाडौँको सडक मेलम्चीको पानीले पखालिदिने भनी गरेको बाचा आजसम्म पनि सम्झना गरिन्छ। तर समयसीमा तोकिने र त्यसको पालना नहुने श्रृङ्खलाबद्ध घटनाक्रमले त्यस यता मेलम्ची एउटा राष्ट्रिय चुटकिला नै बनिसकेको केही टिप्पणीहरू गरिएका छन्। आखिर किन ढिला भयो त मेलम्ची आयोजना?
नेपालमा कुनै आयोजनाको कन्सेप्ट गर्नु र त्यसको कार्यान्वयन सुरु गर्नु र सम्पन्न गर्नु तीन चरण हुन्छ। कन्सेप्ट गर्ने चरणमै धेरै लामो समय खान्छ कि यहाँ। जस्तो मेलम्चीलाई 2047-48 सालतिर कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदा उहाँले चाहिँ कडा रूपमा प्रस्ताव, पहिला पहिला पनि यसको अध्ययन नभएको होइन, कडा रूपमा त्यसलाई यसको समर्थन गरेर ल्याउनुपर्छ भन्नुभयो। पानीको 48 सालको कुरा गरेर अहिलेको 20 वर्ष 30 वर्ष अगाडिकै कुरा होइन। अनि उहाँले भनिसकेपछि यसले खासै यसले चाहिँ अब मूर्त रूप लिने लाइनमा गएको होइन। तर त्योभन्दा अगाडि पनि चर्चा बेसरी चलाएको, 10-15 वर्ष अगाडिदेखि चलेर, त्योभन्दा अगाडि त्यसपछि चल्यो। त्यो चले भए तापनि धेरै तयारीहरू गर्दा विभिन्न देशकाहरू राजनीतिक समस्याहरू जनविद्रोहहरूको सबै कारणले गर्दा यो योजनाको खास निर्माण सुरुवात चाहिँ 2008 देखि मात्रै भयो। अहिले 18, 19, 20 होइन, अब करिब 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 12 वर्ष चाहिँ नि यत्रो बृहत 40-50 अरबको प्रोजेक्टको अब दुईवटा यो वाटर सेट भन्छ नि होइन, जलाधार एउटा उता सिन्धुपाल्चोकको पानीलाई टनल गरेर यहाँ ल्यायो। नेपालमा आजसम्म यस्तो कल्पना पनि भएको थिएन, सम्भव पनि होला भन्ने सोचेको थिएन। त्यस्तो किसिमले 2008मा सुरु गरेर गरेको म धेरै लामो समय भन्दिनँ, तर यसलाई समयमा सक्न चाहिँ नि सकिन्थ्यो, चाँडै सक्न सकिन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। तर यसको सुरुवातै ढिला भयो।
मेलम्ची आयोजना विक्रम सम्वत 2058मा सुरु गर्दा आर्थिक वर्ष 2064-65 भित्र सम्पन्न गर्ने लक्ष्य थियो। निर्माण सम्पन्न गर्न तोकिएको समयले 14 वर्ष पार गरिसकेको छ, तर आयोजना कहिले सम्पन्न हुन्छ अझै टुङ्गो छैन। आयोजनामा धेरै मन्त्री फेरिए, सचिव र आयोजना प्रमुख फेरिए। उनीहरूले नयाँ साल वा दशैंभित्र मेलम्ची आउँछ भनेर भाखा तोक्नु सिवाय केही गर्न सकेनन्। 2074 साल फागुनमा मेलम्चीको 27.5 किलोमिटर सुरुङ छिचुलिएपछि खानेपानी मन्त्री बिना मगरले 2075को दशैंसम्ममा मेलम्चीको खानेपानी राजधानी वितरण भइसक्ने बताएकी थिइन्। तर मेलम्ची पुरा हुन त कता हो कता, मुख्य ठेकेदार इटालियन कम्पनी CMC काम नै छोडेर भागिदियो। इटालियन कम्पनी भागेपछि संसदमा समेत प्रश्न उठ्यो।
मेलम्चीको खानेपानी कहिले खान पाउने काठमाडौँवासीले? मन्त्रीले दिएको सीमा त कटेकै कटै छ, जवाब चाहियो।
सांसद राजेन्द्र कुमार केसी र गगन थापाको प्रश्न समान थियो। उनीहरू दुवैले पछिल्लो पटक ठेक्का तोडेर भागेको इटालियन कम्पनी CMC र तत्कालीन खानेपानी सचिव गजेन्द्र ठाकुरले मन्त्री बिना मगरलाई लगाएको आरोपमा केन्द्रित थियो।
मन्त्रीज्यू, गत वैशाखमै राजधानीवासीलाई पानी उपलब्ध हुनेछ भनेर ठुला ठुला भाषण गरेको सुनेको थिएँ मन्त्रीज्यू, त्यो के भयो? र अहिले मन्त्रीजीले नै ठेकेदार भगाउनु हो भनेर सचिवजीले सञ्चार माध्यमबाट भनिरहनु भएको छ कि यहाँ शुभ लाभको पनि खेल चल्यो भनेर पनि भन्नुभएको छ। उहाँ तत्कालीन मन्त्रीजीकै सचिव भएर काम गर्नुभएको थियो। सत्य तथ्य के हो? राजधानीवासीलाई कहिलेसम्म पानी उपलब्ध हुन्छ त्यसको प्रश्न तिथिमिति बताइदिनुहुन्छ कि?
सीएमसीलाई थप 3 अरब दिएर धरौटी समेत फिर्ता गरेर काममा ल्याउन मन्त्रीले दबाब दिनुभयो। मैले कानुन र देशहित विपरीत यस्तो निर्णय हुन सक्दैन भनेर अडान राखेको थिएँ, मेरो सरुवा गरिएछ। मन्त्रीजीले मुलुक डुबाउने काम गर्न खोजिराख्नु भएको छ, यसमा मैले सहयोग गर्न सकिनँ। यो मैले भनेको होइन, सचिव गजेन्द्र ठाकुरले भन्नुभएको। मान्य मन्त्रीजी भन्नुहुन्छ 36 करोड सीएमसीलाई दिने निर्णय भएको छ, 36 करोड सचिवले कमिसन मागेको हुनाले गर्दा उनको सरुवा भएको। सम्माननीय सभामुख महोदय, यति दुईटा कुरा छापामा आइसकेपछि कि दुवैजनाले भन्नु पर्यो छापाले गलत कुरा छाप्यो, होइन भने दुईटामा एउटा दोषी हो। दोषी को हो हामीले जान्न पाउनुपर्छ।
सांसद केसी र थापाको प्रश्नमा मन्त्री मगरले यसरी आफ्नो बचाउ गरिन्।
मेलम्चीलाई जुन स्पिडमा मुख्यतः मैले नेतृत्व गरिसके पश्चात मेलम्चीको आयोजनालाई जुन स्पिडमा लिएर अगाडि बढेका थियौँ र स्वाभाविक रूपमा धेरै उल्लेखनीय कामहरू भएको छ। तुलनात्मक रूपमा हामीले निकै फड्को मारेको छ। त्यसले एउटा अन्तिम परिणाम दिन सफल भएन। त्यो दुवै टिमको, मुख्यतः सीएमसी कम्पनीको पछिल्लो चरणको उनीहरूको लापरवाहीको कारणले हामीले अन्तिम रिजल्ट दिन सकेनौँ। तर तुलनात्मक रूपमा हेर्ने हो भने मेरो कार्यकालमा निकै उल्लेखनीय उपलब्धिहरू भएको छ। हामीले यो बिचमा निकै ठुलो रफ्तारमा कामहरू गऱ्यौँ। सीएमसीलाई हामीले गर्न सक्ने विधिवत रूपमा रहेर सहजीकरण गर्न सक्ने सम्पूर्ण सहजीकरण गराएर हामीले काम लगायौँ र यो बिचमा ब्रेक थ्रु भयो। टर्नेलको फिनिसिङ हामी अन्तिम चरणमा पुगेका छौँ, भेन्टिलेसनको काम अन्तिम चरणमा पुगिराखेको छ, गेट निर्माणको काम अन्तिम चरणमा पुगिराखेको थियो र हामी लगभग लगभग केही समयभित्रमै काम सम्पन्न गरेर काठमाडौँ उपत्यकावासीलाई पानी खुवाउने अन्तिम तयारीमा जुटिराखेका थियौँ। उपत्यकावासी जनताहरूको निम्ति निकै महत्त्वपूर्ण आयोजना हो र मेलम्ची त्यो सँगसँगै मेरो व्यक्तिगत रूपमा भन्न पर्दाखेरि पनि मसँग जोडिएको, मेरो सफलतासँग जोडिएको विषय हो। तसर्थ मेलम्चीमा कुनै पनि गिद्धे नजर पर्न दिनेवाला छैन मैले र दिँदिनँ पनि, यसमा विश्वस्त हुनुहोस्।
यता अर्का सांसद बहादुर सिंह लामाले मोबिलाइजेसन पे ब्याकको प्रसङ्ग उठाए।
जब सीएमसी कम्पनीले के अरे मेलम्ची खानेपानीले 95% काम सम्पन्न भयो भनेर चाहिँ उल्लेख गरेको छ, तर कन्ट्र्याक्ट डकुमेन्टमा 80%मा चाहिँ मोबिलाइजेसन पेमेन्ट गर्नुपर्ने, पे ब्याक गर्नुपर्ने, तर यो चाहिँ 50 करोड चाहिँ मोबिलाइजेसन पे ब्याक गरेको छैन र मेटेरियल एट साइट भनेर पनि 45 करोड चाहिँ के अरे त्यहाँ दिएको छ। र यो विषयमा चाहिँ के गर्नुहुन्छ मन्त्रीज्यूलाई म यो प्रश्न चाहन्छु।
मेलम्ची आयोजनाबाट उपत्यकामा दैनिक रूपमा 17 करोड लिटर पानी झर्ने अनुमान गरिएको छ। उक्त आयोजनाको बजेट 35.5 करोड अमेरिकी डलर हो, जसमा एसियाली विकास ब्याङ्कले 14.5 करोड डलर ऋण उपलब्ध गराएको छ। विकास निर्माणप्रतिको धारणा परिवर्तन गर्न नसक्दा पनि यस्ता आयोजना समयमै सम्पन्न हुन नसकेको जानकारहरू बताउँछन्।
मलाई के लाग्छ भने दुईवटा कुरा छ यसमा। एउटा चाहिँ आफ्नो अब राजनीतिक कुराहरू पनि छ होइन, अर्को कुरा प्राविधिक कुरा छ, अर्को चाहिँ व्यवस्थापकीय कुरा छ कि। अब यो लगभग लगभग पुरा भइसकेको प्रोजेक्ट हो यो। म खानेपानी मन्त्रालयको सचिव हुँदा नै 90-95% पुगिसकेकै हो त्यो है। टनेल छेड्ने काम सकिसकेपछि प्रोजेक्टको खासै जटिलता केही पनि थिएन, प्राविधिक जटिलता। टनेल खन्नमै सबभन्दा ठुलो यसको प्राविधिक जटिलता भनेको त्यही हो, त्यो त पुरा भइसकेको थियो। त्यसपछि सामान्य फिनिसिङ काम गर्दाखेरि व्यवस्थापकीय जटिलता आयो। ठेकेदार र सरकार मेलम्ची बोर्डभित्र मिसअन्डरस्ट्यान्डिङ हुन गयो। ठेकेदारको पनि समस्या आफ्नो आन्तरिक समस्या थिए, यता पनि थियो र यसलाई धेरै आलोचनाको दृष्टिकोणले सबैले खेदेको पनि पर्यो कि। अब यसले गर्दाखेरि के भयो भने हरेक पटक अब दुईटै सहमति भएर कार्ययोजना बनाएर पैसाको पनि समस्या थिएन, प्रविधिले पनि ठिक गरेर आएको थियो। अब यो हुन्छ भन्दा भन्दा दुई तिनचोटि जुन समय सर्यो नि, त्यसपछि जनतामा एउटा अपेक्षा जुन ल्यायो। अब योजना भनेको कुनै पनि तोकेको समय त भन्छ नै, तर भएन भने के हुन्छ भने त्यसको अलि नकारात्मक कुराहरू अगाडि बढेर त्यस्तो आलोचना भएको। दुई तिनवटा कुरा हेर्दाखेरि त्यसपछि जुन ठेका तोडियो नि अन्तिममा, योभन्दा अगाडि दुईचोटि दुईवटा कम्पनीसित ठेका तोडेकै हो होइन। अब यो तेस्रो चौथोमा ठेकेदार आइरहेको छ यहाँ। यो ठेका तोड्ने बिचमा 8-9 महिना 10 महिना जुन खेर गयो नि, उसले छोडेको र अर्को ठेका लगाउने 10 महिना यही खेर हो, नत्र अहिले काठमाडौँको पानी झरिसकेकै हो।
हो, मेलम्चीबारे यतिबेला सर्वत्र चासो र चिन्ता छ। मेलम्चीको बाँकी काम सम्पन्न गर्न चिनिया सिनो हाइड्रो कम्पनीले जिम्मा पाएको छ। उक्त कम्पनीले 15 महिनामा काम सक्ने गरी नयाँ ठेक्का पाएको हो। मुहानमा हेडवर्क्स निर्माण गर्ने मुख्य काम अझै बाँकी छ। त्यस्तै सुरुङमा फिनिसिङ, रेट्रोफिटिङ र ट्रिटमेन्ट प्लान्ट जस्ता काम पनि सम्पन्न भएका छैनन्। नयाँ ठेक्का अनुसार चालु आर्थिक वर्षको अन्त्यमा मेलम्चीको पानी राजधानी झरिसक्नुपर्ने हुन्छ। उक्त समयमा मेलम्ची राजधानी आउने हो वा होइन सर्वाधिक चासोको विषय हो।
दर्शकवृन्द, यहाँहरूलाई हामीले मेलम्चीको सन्दर्भमा तयार पारेको यो विश्लेषणात्मक रिपोर्ट प्रस्तुत गर्यौं र मेलम्ची पछि अब यहाँहरूलाई हामी संसदमा पछिल्लो समय उठिराखेको गाँजाको सन्दर्भ, गाँजालाई वैधानिकता दिनुपर्छ भन्ने विषय जसरी पछिल्लो समय निकै जोडतोडले उठिराखेको छ, खास गरी त्यस पछाडिका कारणहरू के छन्, आजको दिनमा गाँजालाई वैधानिकता दिँदै गर्दाखेरि त्यसले निम्त्याउन सक्ने समस्याहरू के छन् र यसलाई वैधानिकता दियो भने हाम्रो अर्थोपार्जनमा अथवा आर्थिक विकासमा यसले कसरी टेवा पुर्याउँछ, त्यो विषयलाई समेटेर तयार पारिएको यो विश्लेषणात्मक रिपोर्ट अबको क्रममा।
हामी नेपालमा दुर्गम ठाउँ र मकवानपुर जिल्ला सहितका चेपाङ र तामाङ बस्ती सहित विभिन्न जिल्लामा उत्पादन गरेका गाँजा अथवा गाँजा बापत समातिएर जेल जीवन मात्र बिताउनु परेको छैन माननीय सभामुखज्यू, उनीहरूको आय आर्जन पनि रोकिएको छ। यो प्रसङ्ग मैले उठाइरहँदाखेरि नेपालमा समातिएका गाँजा नष्ट गरिन्छ मान्य सभामुखज्यू अन्तर्राष्ट्रिय सन्धि अनुसार, तर नेपालमै भएको सिंहदरबार वैदखानाले गाँजा बाहिरबाट किनेर ल्याउँछ मान्य सभामुखज्यू। यो विषयमा पनि अहिले म प्रवेश गर्न चाहन्न। म के विषय मात्र ध्यान केन्द्रित गर्न चाहन्छु भन्दा अमेरिका, थाइल्यान्ड, क्यानाडा अथवा ओसियाना मुलुकहरूले कुन विधि विधान र नियम अनुसार गाँजा खेती उत्पादन वैधानिक ढङ्गले गरिरहेका छन् र त्यसलाई वैधानिक ढङ्गले नै प्रयोग गरिरहेका छन् र बेचबिखन गरिरहेका छन्, हामी त्यसमा प्रवेश गर्न किन चाहँदैनौँ?
उनी हुन् सांसद विरोध खतिवडा। यो पहिलो पटक भने होइन संसदमा गाँजालाई वैधानिकता दिनुपर्ने विषय उनले उठाएको। उनी निरन्तर गाँजालाई वैधानिकता दिनुपर्ने बताइरहेका छन्, संसदभित्र पनि र बाहिर पनि। कारण के हो त?
कुनै पनि चिज 100% पोजिटिभ र 100% नेगेटिभ हुँदैन। पहिलो कुरो त जे चिजलाई हामीले सबभन्दा हिरा भनेका छौँ, राम्रो मानेका छौँ भने हिराभित्र नै अवगुण कतिवटा होला। त्यस कारणले चाहिँ नि गाँजालाई आजभन्दा 40-45 वर्ष अगाडि अवैध थिएन, वैध नै थियो। खास गरेर अमेरिकाको नेतृत्वमा यसलाई लागु औषधमा प्रवेश के अरे चेन्ज गर्ने काम भयो। त्यो बेलाका सरकारहरू यो नेतृत्वले किन माने उनीहरू जानुन्। नेपालको संस्कृति परम्परा अनुसार यो दुर्गम भेगहरूमा खास गरेर जनजातिमा यो त कैयौँ धार्मिकदेखि लिएर अन्य अन्य चिजमा पनि कोसेलीका रूपबाट पनि दैनिक आफ्नो जीवनको व्यवहार खानपानमा पनि प्रयोग हुँदै आएको। र अब मैले यहाँनिर अहिले गम्भीरतापूर्वक क्वेसन उठाउनुको कारण चाहिँ ल ठिक छ, त्यो बेलामा विश्वका सबै देशहरू प्रतिबन्धमा लाउनुपर्छ लागु औषधमा भनेर राखे, ठिकै छ, आपत्ति भएन, यसलाई मानौँ। तर अहिले तिनै देशहरू, अमेरिका सहितका युरोपका देशहरू, क्यानाडा लगायतका 65 देश मुलुकहरूले अहिले गाँजालाई वैधता दिइसके। अमेरिकामै 45वटा प्रान्तमा चाहिँ राज्यमा चाहिँ नि गाँजा वैध भइसक्यो। उनीहरूले लगाउने परम्परागत खेतीहरू मकै, कपास लगायत हटाएर गाँजा उत्पादन गरेर किसानलाई अन्य बालीभन्दा धेरै गुणा माथि आम्दानी गराइरहेछन्। भनेपछि लागु औषध हो भनेर नेतृत्व गर्ने देश र त्यसलाई सपोर्ट गर्ने अन्य सम्पन्न मुलुकहरूले चाहिँ आफ्नो देशको किसानको आम्दानी बढाउनलाई गाँजा खेतीलाई प्रयोग गर्ने र त्यसको उत्पादन अधिकांश रूपबाट औषधि उत्पादनमा प्रयोग गर्ने, यो वा त्यो कोणबाट 300 जति औषधिमा त डाइरेक्ट नै त्यो, अनि झन्डै 2500 प्रकृतिका औषधिमा चाहिँ नि यो प्रयोग छ। भनेपछि अनि हाम्रो जस्तो गरिब मुलुक जहाँ प्राकृतिक रूपबाट गाँजा पनि उत्पादन हुन्छ, हामी गरिब पनि छौँ भने यसलाई चाहिँ एउटा नगदे बालीमा परिणत गरेर चाहिँ नि विश्व व्यापारमा वा चाहिँ नि मल्टिनेसनल कम्पनीहरूमा वा नेपालमै मल्टिनेसनल औषधि कम्पनी खोलेर वा बाहिर पठाएर विश्वको अहिलेसम्म सन्धि सम्झौता नियम कानुन संयुक्त राष्ट्रसङ्घ WHO को जुन परिधि र कानुनभित्र रहेर अन्य देशले गरिरहेका छन्, हामीले पनि चाहिँ नि हामीलाई हाम्रो किसानहरूलाई सम्पन्न गराउन, नेपाललाई समृद्धिमा लान, विदेशी मुद्रा आर्जन गर्नको लागि चाहिँ नि नेपालमा प्रकृतिले दिएको यो then र हाम्रो संस्कृति र परम्पराबाट पनि चाहिँ यो चाहिँ नि आइरहेको हुनाले यसलाई वैधता दिनुपर्छ।
त्यसो त उनी एक्ला व्यक्ति होइनन् जो गाँजालाई वैधानिकता दिनुपर्ने बताइरहेका छन्। पूर्व सचिव भीम उपाध्याय पनि गाँजालाई वैधानिकता दिनुपर्ने विषयको पक्षमै वकालत गरिरहेका छन्। उनी लेख्छन्, जुन देश गाँजा मात्र विश्व बजारमा निर्यात गरेरै वर्षको 1 खर्ब आम्दानी गर्न सक्छ, त्यो मुलुक कहीँ गरिब हुन्छ। त्यस्तै गाँजाको पक्षमै वकालत गर्ने मध्येमै पर्छन् केशव स्थापित पनि। उनको तर्क पनि विरोध खतिवडा र भीम उपाध्यायकै पक्षमा छ भने राजनैतिक विश्लेषक आहुति पनि गाँजाको वैधानिकताको पक्षमा वकालत मात्र गर्दैनन्। उनी त गाँजालाई प्रतिबन्ध लगाएकै कारण नेपाली समाज आर्थिक रूपमा पछि परेको तर्क गर्छन्। उनको तर्क छ कि गाँजालाई प्रतिबन्ध लगाउनुमा कतै न कतै विदेशी चुरोटको बजार विस्तार गर्ने अभिष्ट थियो। विरोध खतिवडा, भीम उपाध्याय, केशव स्थापित र आहुतिले भने जस्तै के नेपालमा गाँजालाई वैधानिकता दिई यसको व्यावसायिक खेती सुरुवात गर्नुपर्छ त? यो कुरा बुझ्न पहिले नेपालमा गाँजालाई किन र कहिलेदेखि प्रतिबन्ध लगाइयो त्यो बुझ्न आवश्यक छ। संयुक्त राष्ट्रसङ्घले सन् 1961मा the single convention on narcotic drugs 1961 पारित गर्यो। त्यसमा गाँजालाई पनि अफिम जस्तै कडा खालको लागु औषध मान्दै प्रतिबन्ध लगाउनु पर्ने प्रावधान राखिएको छ र नेपालले पनि उक्त अभिसन्धिमा हस्ताक्षर गरेपछि सन् 1976मा लागु औषध नियन्त्रण सम्बन्धी कानुन लागु औषध नियन्त्रण ऐन 2033 बनाई गाँजालाई प्रतिबन्ध नै लगाएको हो। किनकि सन् 1960 र 70को दशकमा नेपालमा फैलिएको हिप्पी संस्कृति र नेपालमा गाँजाको सहज उपलब्धताको कारण पनि पश्चिमा नेपालमा अत्यधिक आउन थालेको कारण पश्चिमकै दबावमा गाँजालाई प्रतिबन्ध लगाइएको पनि बताइन्छ। अझ बुझ्नुपर्ने तथ्य के छ भने भियतनाम युद्धको कारण अमेरिकी युवामा जन्मिएको वितृष्णाले उब्जाएको हिप्पी संस्कृति स्वयं अमेरिकाको टाउको दुखाइको विषय बन्यो र अमेरिकाकै दबाव अनि प्रभावमा नै तत्कालीन समयमा नेपालले पनि गाँजामाथि प्रतिबन्ध लगाएको हो। अहिले गाँजाको खेती, भण्डारण, सेवन र बिक्री वितरणलाई अवैधानिक र दण्डनीय अपराध नै मानिन्छ।
1961 कन्भेन्सनले जुन मैले अघि भने नि, रिसर्च उसको लागि चाहिँ खेती गर्न पाउँछ होइन, तर डोमेस्टिक लले खेती गर्न पाउँछ भने मात्रै पनि हुँदैन, किनकि जुन तिनवटा इन्टरनेसनल जुन कन्भेन्सन छ त्यसलाई रेगुलेट गर्ने भनेको इन्टरनेसनल नार्कोटिक कन्ट्रोल बोर्ड स्वायत्त एउटा संस्था हो, INCB भन्छ, त्यसले रेगुलेट गर्छ होइन। यदि तपाईँले भोलिको दिन खेती गर्नु पऱ्यो भने पनि, जुन दुईवटा प्रोभिजन मैले भने यसको लागि खेती गर्नु पऱ्यो भने पनि पहिला त हाम्रो कानुनमा त्यही अनुसारको व्यवस्था हुनु पऱ्यो र हाम्रो कानुनमा व्यवस्था भएर मात्रै पनि हुँदैन, त्यसको लागि स्वीकृति हामीले INCBबाट लिनुपर्छ। INCBबाट औषधि बनाउनको लागि होला या तपाईँको जुन रिसर्चको लागि जुन कुरा गर्यो त्यसको स्वीकृति पनि INCBबाट लिनुपर्छ। INCBबाट लिएपछि पनि INCBले आएर यहाँ हेर्छ, उसले खेती गरेपछि दुरुपयोग हुने चान्सेसहरू छ कि छैन होइन, र त्यसलाई रेगुलेट गर्ने बडीहरू के के छन्, केमा प्रयोजन गर्ने, त्यो भएपछि मात्रै खेती गर्ने स्वीकृति दिन्छ। हाम्रो हाम्रो देशको कानुनले खेती गर्न पाउँछ भनेपछि मात्रै पनि खेती गर्न चाहिँ पाइँदैन। यो कुरा आएको छ मकवानपुरबाट होइन, हाम्रो विरोध खतिवडा मानिजी हुनुहुन्छ नि, एउटा उहाँको एउटा बाध्यात्मक अवस्था पनि हुनसक्छ। किनकि अहिले नेपालको अवस्थामा हामीले हेर्ने हो भने अहिले सबभन्दा ठुलो रूपमा गाँजा खेती यो पहिला पर्सा उतातिर हुन्थ्यो भनेपछि अहिले गाँजा खेती र अफिम, यो गाँजा खेती र जुन चरसको छ नि सबभन्दा ठुलो उत्पादन क्षेत्र भनेको मकवानपुर हो। अब त्यहाँको तपाईँ किसानहरूको त्यो व्यक्ति माग होला, त्यो उहाँको होइन, त्यो अब्लिगेसन एउटा हुनसक्छ उहाँको, त्यसले गर्दा यो कुरा उठिरहेको छ कि जस्तो लाग्छ। यो कुरा सुरुवातै मैले कताबाट देखेँ भने चाहिँ मकवानपुरबाट यो कुराहरू सुरुवात भएको देखिरहेको छु मैले।
त्यसो त सन् 1970 भन्दा अघिसम्म गाँजा खेती र यसको व्यापार वैधानिक नै थियो। नेपालमा गाँजा र चरेसको व्यापार पनि निकै फस्टाएको थियो त्यो समयमा। हुन त अहिले गाँजालाई लागु औषध मान्दै प्रतिबन्धित गरिएको भए पनि कुनै समय नेपालले नै गाँजाबाटै बनाएका औषधि निर्यात गर्थ्यो। झाडा पखलाको उपचारका लागि होस् वा निद्रा सम्बन्धी औषधिका लागि गाँजालाई कच्चा पदार्थको रूपमा प्रयोग गर्थ्यो नेपालकै सिंहदरबार वैद्य खाना विकास समितिले।
गाँजालाई र भाङ आयुर्वेदमा विभिन्न औषधिहरूको निर्माण क्रममा प्रयोग भएको देखिन्छ र यद्यपि हाम्रै यस सिंहदरबार वैद्यखानाले पनि विगतमा तिनीहरूको केही न केही इन्ग्रेडियन्ट्स अथवा केही न केही रूपमा हामीले त्यसलाई युज गरेको भेट्छौँ। त्यस्ता खालका औषधिहरू छन्, जस्तो नारदीय लक्ष्मीविलास रस, त्रिभुवन कीर्ति रस, दुग्धबटी, भोग सुन्दरी बटी, गुटिका आदि नाममा भएका औषधिहरूको कम्पोजिसनमा अथवा प्रिपरेसन गर्ने क्रममा गाँजा, भाङहरूको, ओपियमको, अफिमको पनि केही न केही अंशहरू परेको र त्यसको प्रिपरेसनको क्रममा युज भएको पाउँछौँ।
त्यस्तै आँखा रोग, मूर्छा पर्ने, अल्जाइमर्स, शारीरिक पीडा, अपच जस्ता रोगको उपचारमा गाँजा सहयोगी हुन सक्ने विभिन्न अनुसन्धानले देखाएको छ। क्यान्सर जस्तो घातक रोगको उपचार, यौन क्षमतामा वृद्धि गर्न होस्, अन्य लागु औषधको लत छुटाउन पनि गाँजा सहयोगी हुने बताइन्छ। त्यस्तै नाकबाट पानी बग्ने, शीघ्रस्खलन, अत्यधिक पीडा, मानसिक रोगको औषधि बनाउन गाँजाको प्रयोग हुने गरेको बताइन्छ। तर पश्चिमाको प्रभावमा परी जब नेपालमा गाँजालाई प्रतिबन्धित गरियो त्यसको प्रभाव सिंहदरबार वैद्यखाना विकास समितिलाई पनि पर्यो।
हो, भोलि नेसनल पोलिसी बन्छ, भोलि यसलाई चाहिँ सबैमा मेडिकल्ली पर्पजबाट यसलाई युज गर्न मिल्छ भन्ने अवधारणा आयो भने हामीले यसलाई प्रयोग गर्नलाई सक्छौँ। किनभने हामीसँग त्यस्तो किसिमको क्लासिकल हामीसँग चाहिँ दस्तावेजहरू छन् र हाम्रा पेटेन्ट प्रिपरेसन भएका कम्पोजहरू छन् जसलाई हामीले युज गर्न सक्छौँ, नसक्ने होइन। तथापि यो चाहिँ नेपाल सरकारले यसलाई चाहिँ प्रतिबन्ध फुकाउनुपर्छ।
गाँजामाथि लागेको प्रतिबन्ध हटाउँदा नेपालको आर्थिक विकासमा त्यसले प्रत्यक्ष प्रभाव पार्ने र नेपालका सीमान्तकृत समुदायले त्यसबाट अत्यधिक लाभ लिन सक्ने सांसद खतिवडाको दावी छ।
कुनै देशका मान्छे, सम्पन्न देशका मान्छेहरू, किसानहरू चाहिँ यही गाँजा खेतीबाट सम्पन्न हुने, डलर कमाउने, अनि हामी जस्तो विपन्न मुलुकका चाहिँ नि जनजातिहरू, पिछडिएका वर्गहरू, लोपोन्मुख जातिहरू चाहिँ नि जेल जानुपर्ने, योभन्दा चाहिँ नि विडम्बना, योभन्दा चाहिँ नि खराब केही पनि हुँदैन। एक अर्को कुरो चाहिँ नि WHOले, विश्व स्वास्थ्य सङ्गठनले एउटा टिमै बनाएर यो गाँजा के हो त भनेर अनुसन्धान गर्न लाउँदाखेरि 98% यो औषधि योग्य बिरुवा जडीबुटी भनेर चाहिँ नि उसले प्रमाणित गर्यो। बाँकी 2% पनि शरीरलाई क्षति गर्ने भनेर भनेन, लट्ठ्याउनेसम्म हकमा चाहिँ यसको चाहिँ नि कुरो हो, अरू चिज छैन भन्यो। र अहिले पनि हामीले खाएका खाने औषधिहरूमा चाहिँ नि बाथ दुख्ने, क्यान्सर, डिप्रेसन अथवा यस्तै अनेकौँ खालका चाहिँ रोगहरूमा त्यही नै युज भइरहेछ भने हामीले पनि चाहिँ नि अब अन्य देश जस्तै गरी हाम्रो देशको चाहिँ आम्दानी बढाउन र किसानलाई आत्मनिर्भर बनाउन, सम्पन्न बनाउनलाई अब हामीलाई ढिलो भयो। किन भन्नुहुन्छ भने यो बिचको 4-5 वर्षभित्रमा नै 20-30 वटा देशले यसलाई वैधता दिए। थाइल्यान्डले भर्खरै दियो, श्रीलङ्काले भर्खरै दियो। भनेपछि अब हामी यसलाई ढिलो गऱ्यौँ कारणवश, एकछिनलाई मानौँ ढिलो गऱ्यौँ भने ढिलो गरेर 65वटा देशले त गरिसके, अब क्रमशः यो 70, 80, 90, 100 हुँदै पुग्यो भने अनि हामीले 2-3 वर्षपछि गएर यसलाई वैधता दियौँ भने पनि यसले यसको बजार हुँदैन।
किन अन्यतिरबाट नै आपूर्ति भइसक्छ। भनेपछि हामीले यस्तो कुरोमा ढिलो गर्नु हुन्न। अब जति ढिलो गर्छौँ त्यति हामीलाई घाटा छ, जति ढिलो गर्छौँ अरू देशले मान्यता दिएको छ, चीन र भारतले समेत अघोषित रूपबाट मान्यता दिएको छ।
सन् 2017मा विश्व बजारमा 7 अर्ब 70 करोड अमेरिकी डलर बराबरको कारोबार भएको गाँजाको सन् 2025सम्म 70 अर्ब डलर पार गर्न सक्ने आकलन गरिएको छ। किनकि पछिल्लो समय धेरै राष्ट्रले धमाधम गाँजालाई कानुनी दायरामा ल्याउँदै आएका छन्। Canada, Israel, Thailand, Spain, Netherland, Switzerland, Italy, Mexico, दक्षिण अफ्रिका, जमैका, उरुग्वे अनि अमेरिकाकै केही राज्यले गाँजाको उत्पादन, प्रशोधन र उपयोगलाई कानुनी दायरामा ल्याएका छन्। तर पनि नेपालमा भने गाँजामाथि लागेको प्रतिबन्ध हटाई यसको व्यावसायिक खेती गर्नुपर्ने पक्षमा जसरी वकालत भइरहेको छ, प्रतिबन्धलाई कायमै राख्नुपर्ने तर्क पनि बलियो नै छ। नेकपाकै सांसद मोहन बानिया भन्छन्, आर्थिक विकासको नाममा गाँजाको व्यावसायिक खेती गरौँ भन्ने तर्क ठिक होइन। नेपाल जडीबुटीमा निकै धनी देश रहेको र गाँजाभन्दा पनि अन्य बहुमूल्य जडीबुटीको बजारीकरणमा ध्यान दिनुपर्ने उनको तर्क छ।
साथीहरूले भन्नुहुन्छ गाँजा खेती, गाँजालाई चाहिँ ओपनिङ गर्नुपर्छ, यसलाई खुलाउनुपर्छ, यसलाई ब्यान गर्नुहुन्न, गाँजा खेती चाहिँ गर्नुपर्छ। हामीले उसलाई 5 औँलेलाई किन ब्यान गरेका छौँ? 5 औँले चाहिँ तपाईँको चाहिँ विषादीयुक्त होइन, एकदम चाहिँ शरीरको इम्युनिटी पावर हाई गर्ने चाहिँ चिज हो 5 औँले, हातेजडी भन्छ। त्यो 5 औँले किन ब्यान गर्ने? अनि कस्तुरी किन ब्यान गर्ने? अनि भालुको पित्त किन ब्यान गर्ने? यस्ता महत्त्वपूर्ण जडीबुटीहरू, जनावरजन्य औषधिहरू पनि हामीले चाहिँ ब्यान गरेका छौँ। त्यसलाई खुलाउनु पर्यो, त्यसलाई चाहिँ मार्केटमा चाहिँ लानु पर्यो। भालुको चाहिँ तपाईँको व्यावसायिक खेती गर्न के अरे चाहिँ पालन गर्न सकिन्छ, कस्तुरी व्यावसायिक पालन गर्न सकिन्छ। त्यसबाट अपरेसन गरेर बिना चाहिँ तपाईँको एक वर्षमा 2 पटक अपरेसन गर्न सकिन्छ भने हामीले यो लागु चिजहरू किन गर्ने?
हो, पछिल्लो समय जसरी गाँजाको वैधानिकताको विषय बहसमा छ, यो बहस टुङ्गोमा पुग्नु आवश्यक छ। यदि समाजलाई नकारात्मक रूपमा असर नगरी गाँजाबाट अर्थोपार्जन गर्न सकिन्छ र देश विकासमा त्यसले टेवा दिन्छ भने सरकार गाँजालाई वैधानिकता दिन पनि पछि पर्नुहुन्न। तर वैधानिकता दिँदै गर्दा पनि हुन सक्ने माफियाकरणलाई कसरी निषेधित गर्ने र उत्पादन प्रशोधनलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा ध्यान दिनु आवश्यक छ। दर्शकवृन्द, गाँजाको सन्दर्भलाई समेटेर तयार पारिएको विश्लेषणात्मक रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ र अब यहाँहरूलाई हामी एनसेलको सन्दर्भमा हामीले तयार पारेको यो फलोअप सामग्री यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। एनसेल अर्थात् राज्यलाई तिर्नुपर्ने कर नतिरेको कारण बदनाम कम्पनी। राज्यलाई तिर्नुपर्ने कर छल्न विभिन्न प्रपञ्च रचेको कारण जति बदनाम देशभित्र छ, आफ्नै गलत इतिहासका कारण विदेशी मिडियामा पनि उत्तिकै अविश्वसनीय कम्पनीको रूपमा दर्ज छ। र यो पनि हेर्नुहोस्, अहिले पनि एनसेल प्राली र आजियाटा इन्भेस्टमेन्ट युकेले आइसिएसआइडीमा दायर गरेको मुद्दा फिर्ता लिएका छैनन्। एनसेललाई कर छुट दिने सर्वोच्चको आदेशको विषयमा विभिन्न कोणबाट प्रश्न उठे पनि एनसेलले पहिले त फैसलाकै कार्यान्वयनमा आनाकानी गर्यो र अहिले पनि उसले नेपालको सर्वोच्च न्यायालयले टुङ्गो लगाइसकेको विषयमा पनि आइसिएसआइडीबाट मुद्दा फिर्ता लिएको छैन। आइसिएसआइडीबाट मुद्दा फिर्ता नलिँदा अहिले विभिन्न कोणबाट प्रश्नहरू उठिरहेका छन्।
एनसेलमा हामीले कर पाउने कि नपाउने? अझै पनि यत्रो वर्ष 58 सालदेखि अथवा 60 सालदेखि विवादित मुद्दाको अझै पनि हामीले कर सिधै राज्यले नपाउने, उसले सुविधा पाउने हो भनेदेखि आम नागरिक जनताले 100 रुपियाँ, 1000 रुपियाँ, 2000, 5000 कमाएको पैसाको ट्याक्स किन तिर्ने?
नेपाल र बेलायतबीच 2 मार्च 1993मा बहुपक्षीय लगानी सम्झौता भएको थियो र त्यही सम्झौताकै आधारमा गठन गरिएको न्यायाधिकरणले अहिले मध्यस्थता गरिरहेको छ, जुन सर्वोच्च अदालतको आदेशको विपरीत छ। किनकि एनसेलको पुँजीगत लाभकरको विषयमा मुख्य गरी दुई महत्त्वपूर्ण प्रश्न थिए। एक, कारोबार देश बाहिर भएको कारण नेपालमा पुँजीगत कर लाग्छ वा लाग्दैन? दुई, लाग्ने भए कर कसले तिर्ने? सर्वोच्चको फैसलाले यी दुवै प्रश्नको जवाफ दिइसकेको छ। सर्वोच्चको फैसलामा भनिएको छ कि कर नेपालमा लाग्छ र त्यो कर एनसेलले नै तिर्नुपर्छ, तर एनसेल भने कर तिर्न नै आनाकानी गरिरहेको छ। उता एनसेलको वास्तविक धनी आजियाटा मलेसियामा दर्ता भएको कम्पनी हो भने आजियाटा इन्भेस्टमेन्ट युके त रेनोल होल्डिङ्स खरिदका लागि बनाइएको कागजी कम्पनी मात्र हो। तर पनि एनसेल नेपाल र बेलायत बीचको लगानी सुरक्षा सम्झौताको आड लिँदै जसरी नेपाली जनता र नेपाल सरकारलाई चिड्याउने काम गरिरहेको छ र कर तिर्नको लागि कसरी विलम्ब गर्न सकिन्छ भन्नेमा लागिरहेको छ, त्यो निकै गम्भीर विषय हो। पक्कै पनि एनसेलको सन्दर्भमा हामीले विगतका कार्यक्रमहरूमा पनि लगातार सामग्रीहरू प्रस्तुत गरिराखेका छौँ। पुँजीगत लाभकरको सन्दर्भमा जसरी विवाद उठ्यो त्यसले न्यायपालिका, कार्यपालिकादेखि व्यवस्थापिकासम्मलाई पनि विवादमा गिझोलेको छ। त्यति मात्र होइन, आजको दिनमा पनि एनसेलको सन्दर्भमा यद्यपि सर्वोच्च अदालतको फैसलाकै सन्दर्भमा पनि यति बेला विभिन्न प्रश्नहरू उठिराखेका छन्, तर पनि सर्वोच्चले एनसेलको विवाद एक प्रकारले आफूले टुङ्ग्याएको बताइसकेपछि पनि एनसेल त्यही मुद्दा लिएर वर्ल्ड ब्याङ्क अन्तर्गतको एउटा मध्यस्थता गर्ने संस्थामा पुगेको छ र त्यहाँबाट आजको दिनमा पनि फैसला, सर्वोच्चको फैसलापछि पनि आफ्नो मुद्दा फिर्ता लिएको छैन। यो पक्कै पनि आम नागरिकहरूले पनि र एनसेलले पनि यो विषयलाई गम्भीर रूपमा ल्याओस् भन्ने हाम्रो अपेक्षासहित आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताको लागि जनताद्वारा प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।